नमस्कार, समृद्ध लुम्बिनी प्रदेश कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम तपाई हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बुधबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले तराई क्षेत्रका वनमा आधारित रहेर सञ्चालन गरेको सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमको प्रभावकारिता बढ्दै गएको छ। यसले लुम्बिनी प्रदेशलाई आर्थिक रूपमा समेत सबल बनाउने देखिन्छ। वन क्षेत्रलाई प्रदेश सरकारले राजस्व सङ्कलन हुने महत्त्वपूर्ण आधारको रूपमा समेत लिएको हो। सहकर्मी दशरथ घिमिरेको एक रिपोर्ट।
लुम्बिनी प्रदेशमा लागू भएको सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमको अनुगमन गरिएको छ। लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयका मन्त्री, लुम्बिनी प्रदेश सभाको वन वातावरण तथा कृषि समितिका सभापति र विज्ञ सहितको टोलीले पूर्व नवलपरासीदेखि पश्चिम बर्दियासम्म वन व्यवस्थापन कार्यक्रम लागू भएका सामुदायिक वन, साझेदारी वन र सरकारद्वारा व्यवस्थित गरिएका चक्ला वनको प्रभावकारितालाई अझ बढाउनका लागि स्थलगत रूपमा अनुगमन गरिएको हो। यो अनुगमनका क्रममा सामुदायिक वन उपभोक्ता समूहका साथै सरकारवाला पक्षसँग समेत अन्तर्क्रिया गरिएको छ। वन व्यवस्थापनको काममा नयाँ अभ्यास थालिएको वन तथा वातावरण मन्त्रालयका सचिव मोहनराज काफ्लेले बताउनुभयो।
बाँके, बर्दिया, दाङ, कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्लामा सामुदायिक वन उपभोक्ता समूहहरूले गरेका, साझेदारी वन समूहहरूले गरेका र हामी आफैले व्यवस्थापन गरेको चक्ला वनमा भएका यस प्रकारका व्यवस्थापनका क्रियाकलापहरूको अनुगमन गरेका छौँ। खास गरी यो हाल अवलम्बन गरिएको सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रम विधिवत रूपमा 2071 सालमा वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि आइसकेपछि शुभारम्भ भएको हो र लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लाबाट यो कार्यक्रमको चाहिँ नि सुरुवात भएको हामीले पाउँछौँ। त्यसैले पनि यो पद्धति अवलम्बन गरिएको व्यवस्थापनको उद्गम स्थल र उद्गम प्रदेश भनेकै लुम्बिनी प्रदेश हो। अब यो वैज्ञानिक वन व्यवस्थापनलाई विभिन्न किसिमका समस्या चुनौतीहरूको बिचमा हामीले अगाडि बढाउँदै गर्दा 2077 सालमा यसको कार्यविधि खारेजी भएर बिचमा केही समस्याहरू पनि आयो। तत्पश्चात हामी सङ्घीयतामा गइसकेपछि प्रदेशहरूले आफआफ्ना वन क्षेत्रका कानुनहरू निर्माण गर्ने क्रम अगाडि बढ्यो र यसै सन्दर्भमा हामीले लुम्बिनी प्रदेशले जारी गरेको वन ऐन, वन नियमावली र सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको मापदण्ड जारी गऱ्यौँ र सोही अनुरूप चाहिँ हामीले यो कार्यक्रमलाई अगाडि बढाइराखेको अवस्था छ। अहिलेसम्म आइपुग्दा हामीले हेऱ्यौँ भने खास गरी 365वटा सामुदायिक वनहरू, त्यसै गरी 8वटा साझेदारी वन र 2वटा चक्ला वनमा हामीले यो कार्यक्रमको कार्ययोजना कार्यान्वयनमा लगिसकेको अवस्था छ र अझै पनि थप कार्ययोजना बनाउने, नवीकरण गर्ने र अरू थप वनहरूलाई पनि यही पद्धतिमा लैजाने गरेर मन्त्रालयले कामहरू अगाडि बढाइराखेको छ।
व्यवस्थित गरिएको वनबाट समुदायका नागरिकहरूलाई प्रत्यक्ष फाइदा भएको र वन व्यवस्थापन कार्यक्रम सफल भएको उपभोक्ताहरूको भनाइ छ।
हामीले यो दिगो वन कार्यक्रम जब सरकारले कार्यक्रम ल्याएपछि हामीलाई धेरै राम्रो भएको छ, धेरै खुसी छौँ।
अहिले यस्तो काठ यताउता के अरे समुदायमा हुनाले अहिले काठहरू पनि धेरै राम्रो पनि छ, जङ्गल पनि हराभरा भएको छ।
सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमले वनको हैसियतमा सुधार आउनुका साथै वन पैदावारको उत्पादन समेत बढ्दै गएको पाइएको छ।
साथै समुदाय स्तरमा रोजगारीको समेत सिर्जना हुने देखिएको छ।
चक्ला वनको व्यवस्थापनबाट हामीले करारमा राखेर यो हरेक खण्डहरूलाई हेर्ने गरी 17 जनालाई वर्षभरिको रोजगारी दिएका छौँ। र त्यो सँगसँगै त्यो चक्ला वनको कटान गर्दाखेरि, लोड गर्दाखेरि, अनलोड गर्दाखेरि यो वन व्यवस्थापनको कार्यमा चाहिँ थिनिङ प्रुनिङका हरेक कार्यमा गर्दाखेरि 360 जनालाई वर्षैभरि रोजगारी चाहिँ दिएर एउटा राज्यलाई यो रोजगारीको क्षेत्रमा र वन व्यवस्थापनको क्षेत्रमा एउटा ठुलो सहयोग चाहिँ पुगेको छ।
लुम्बिनी प्रदेशमा 365 सामुदायिक वन, 8वटा साझेदारी वन र 2वटा चक्ला वनमा कार्यक्रम लागू भएको छ। यसबाट प्रदेशले राजस्व सङ्कलन समेत गर्दै आएको छ।
तर पनि यो विगतमा कहिले विवाद हुने, रोकिने आदि कारणले गर्दाखेरि जुन स्पिडमा जानुपर्ने हो अझै त्यो स्पिड पक्रिसकेको छैन। तर अब स्पिडमा जाने अवस्थामै छ, बढिरहेको छ। अब 208वटा समूहमा थियो, अहिले मलाई लाग्छ 500वटा जति समूहमा यो भइसकेको छ, बढिराखेको छ। र यही हिसाबले बढ्यो भने 3-4 वर्षमा अघि मैले भनेको 2 अरब प्रदेशलाई हुने, 2 अरब 25%ले हुन्छ भने अब त्यसको 75%ले 3 गुणा हुने भयो, 6 अरब रुपियाँ चाहिँ समूहमा हुने भयो पैसा होइन। त्यो हिसाबको अनि काम पनि रोजगारी पनि हुने भयो, वर्षमा थुप्रो पैसा खर्च पनि हुन्छ। यस हिसाबले आम्दानी, रोजगारी र चाहिँ वनको अवस्थामा पनि सुधार हुने हिसाबले यो चाहिँ वन व्यवस्थापन फाइदाजनक छ।
प्रदेश सरकारले वन क्षेत्रबाट राजस्व सङ्कलनको लक्ष्य धेरै राख्ने गरेको छ, तर अझै पर्याप्त मात्रामा राजस्व सङ्कलनको आकार बढ्न सकिरहेको छैन। प्रदेश सरकारले वनलाई आम्दानीको राम्रो स्रोतको रूपमा हेरिरहेको छ। राजस्व सङ्कलनको दायरा र आकार बढाउँदै लैजानुपर्ने मुख्यमन्त्री चेतनारायण आचार्यले बताउनुभयो।
तपाईहरुले आफै कार्यविधि बनाउनुहोस् र त्यो कार्यविधि बनाइरहँदा भोलि गएर कुनै पनि काम गर्दा कार्यविधिले समस्या पारो भन्ने अवस्था सिर्जना नहोस् र आवश्यक पर्छ नियमावलीमा पनि समस्या छ भने तपाईहरुले छलफल गरेर नियमावली पनि अनि संशोधनको निम्ति क्याबिनेटमा पठाउनुहोस्। त्यो सरकारको तर्फबाट सरकारले त्यसलाई पनि संशोधन गर्न तयार छ भनेर सम्पूर्ण अधिकार सरकारको तर्फबाट प्रत्यार्जन गरे। तर त्यो त्यति बेलै मैले भनेको थिएँ, फाउन मसन्तासम्म तपाईहरुले वनमा काठगद्दी भएका काठहरू सबै टेन्डर भइसक्नुपर्छ र अनि ढुङ्गा गिटी बालुवाको टेन्डर फाउन मसन्ताभित्र भइसक्नुपर्छ भनेर हामीले साझा निष्कर्ष पनि निकालेका थियौँ। र त्यति बेला प्रत्येक जिल्ला जिल्लाबाट यो वर्ष तपाईँले कति राजस्व दिन सक्नुहुन्छ भनेर हामीले डिभिजन प्रमुखहरूलाई बोल्न पनि लगाएका थियौँ।
वन व्यवस्थापन गरिएको क्षेत्रमा वन डढेलो नियन्त्रण, जैविक विविधताको समेत संरक्षण हुँदै आएको छ। पछिल्लो सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यक्रमको प्रभावकारिता बढ्दै गएको देखिएको हो। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापनको सुरुवात 2071 सालबाट भएको हो। सरकारले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि जारी गरेपछि यस प्रणालीमा आधारित वन व्यवस्थापन थालिएको हो। लुम्बिनी प्रदेश सरकारले प्रदेशमा रहेका खेतीयोग्य जमिनमा सिंचाई सुविधा पुर्याउन सिंचाईका पूर्वाधार विकासमा लगानी बढाउँदै लगेको छ। प्रदेशका 12वटै जिल्लामा सिंचाई सुविधा नभएर जमिन बाँझै रहने समस्याको अन्त्यको लागि गरेको प्रयास अन्तर्गत हालसम्म 400 भन्दा बढी सिंचाई बाँध तथा मुहान निर्माण भएका छन् भने 800 किलोमिटर भन्दा बढी पक्की नहर निर्माण भइसकेको ऊर्जा सिंचाई तथा जलस्रोत मन्त्रालयले जनाएको छ। सहकर्मी सन्तोष सुवेदीको एक रिपोर्ट।
बाँझो जमिनमा सिँचाइ सुविधा पुर्याउन र उत्पादन बढाउन लुम्बिनी प्रदेश सरकारले सिँचाइ पूर्वाधार विकासमा लगानी बढाउँदै लगेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार हालसम्म 403वटा सिँचाइ बाँध तथा मुहान निर्माण सम्पन्न भइसकेका छन्। पक्की नहर तथा कुलो निर्माणतर्फ पनि उल्लेखनीय प्रगति भएको मन्त्रालयले जनाएको छ। हालसम्म 832 किलोमिटर पक्की नहर निर्माण सम्पन्न भएको मन्त्रालयको महाशाखा प्रमुख महेश पोखरेलले जानकारी दिनुभयो। यसगरी लिफ्ट सिँचाइ प्रणाली अन्तर्गत 107वटा आयोजना सञ्चालनमा छन्, जसमा चालु आर्थिक वर्षमा 2वटा नयाँ योजना थपिएका छन्। सिँचाइ पहुँच विस्तारका लागि स्यालो र डिप ट्युबवेल जडानमा समेत तीव्रता आएको छ। अहिलेसम्म 759वटा स्यालो ट्युबवेल र 232वटा डिप ट्युबवेल जडान भइसकेका छन्। पम्प हाउसको सङ्ख्या 386 पुगेको छ भने सिँचाइ प्रयोजनका लागि 82वटा आयोजना विद्युतीकरण गरिएका छन्। पाइपलाइन विस्तार कार्य अन्तर्गत 747 किलोमिटर पाइपलाइन बिछ्याइएको छ। प्रदेशभर थप 21,055 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याइएको छ भने 73,768 हेक्टर क्षेत्रमा सिँचाइ संरचनाको सुदृढीकरण गरिएको छ। नदी नियन्त्रणतर्फ 211 किलोमिटर तटबन्ध निर्माण भइसकेको छ, जसबाट 2,632 हेक्टर जमिन उकासिएको तथा 14,119 हेक्टर जमिन र 17,498 घरधुरी सुरक्षित गरिएको छ। लुम्बिनी प्रदेशमा 55% भूभागमा सिँचाइ सुविधा विस्तार भएको प्रदेश सरकारले जनाएको छ। कुल सिँचाइ योग्य जमिनमध्ये 33% भूभागमा मात्र 12 महिना सिँचाइ सेवा उपलब्ध रहेको छ। प्रदेश सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कृषिमा उत्पादन वृद्धि गर्दै आर्थिक, सामाजिक र वातावरणीय सन्तुलन कायम गर्ने दीर्घकालीन सोच अनुरूप सिँचाइ पूर्वाधार विस्तारलाई प्राथमिकता दिएको जनाएको छ। कृषिको आधार सिँचाइमा सुधार भन्ने मूल नाराका साथ स्थापना गरिएको मन्त्रालय मार्फत सिँचाइ पूर्वाधार निर्माण, जलस्रोतको संरक्षण तथा प्रकोप व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेश सरकारले जमिन मुनिको पानी मात्र नभई जमिन माथिको पानीको समुचित उपयोगलाई पनि प्राथमिकता दिएको बताउनुहुन्छ। जमिन माथिको पानी सङ्कलन गरी जमिन रिचार्ज गर्न र सिँचाइमा प्रयोग गर्न सकिनेतर्फ ध्यान दिएर काम गर्न जरुरी रहेको मुख्यमन्त्री आचार्यको भनाइ छ।
सिंचित गर्ने त्यो जिम्मेवारी र दायित्व प्रदेश सरकार र अनि यो हाम्रो मन्त्रालय अन्तर्गतका सबै लाइन एजेन्सीको त्यो जिम्मेवारी र दायित्व हो भन्ने मैले आफूले बुझेको छु। यहाँ पूर्ववक्ता प्रमुख सचिवले पनि भन्नुभएको छ, अब हामी केवल जमिनभित्रको पानी तान्ने मात्र होइन र बगेका खोलाहरूलाई डोराउने मात्र होइन, अब हामी जमिनलाई थुनेर पनि हामीले पानीलाई सिंचित गर्न, सञ्चित गरेर जमिन सिंचित गर्नुपर्छ भनेर जो उहाँले महत्त्वपूर्ण कुराहरू उठान गर्नुभएको छ, हामी थालनी पनि गरेका छौँ।
सिँचाइका प्रमुख आयोजनाहरू अन्तर्गत दाङ जिल्लाका लागि प्रगन्ना सिँचाइ योजना र कपिलवस्तुको बाणगङ्गा सिँचाइ योजना सञ्चालन भइरहेका छन्। यिनको व्यवस्थापन र मर्मतका लागि छुट्टा छुट्टै सिँचाइ व्यवस्थापन कार्यालय स्थापना गरिएको छ। प्रदेश सरकारले सिँचाइ पूर्वाधार सुदृढीकरण मार्फत कृषि उत्पादकत्व वृद्धि, खाद्य सुरक्षाको स्थायित्व र वातावरणीय दिगोपनाको लक्ष्य लिएको जनाएको छ।
प्रदेश सरकारको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले कृषिमा उत्पादन वृद्धि गर्दै आर्थिक, सामाजिक र वातावरणीय सन्तुलन कायम गर्ने दीर्घकालीन सोच अनुरूप सिंचाई पूर्वाधार विस्तारलाई प्राथमिकता दिएको जनाएको छ। नेपालकै ऐतिहासिक स्थल संस्कृत व्याकरणका पिता महर्षि पाणिनीको तपस्या स्थल अर्घाखाँची जिल्लाको पणिनामा 2 दिवसीय पाणिनी सम्मेलन 7 बुँदे घोषणापत्र जारी गर्दै पाणिनी तपोभूमि सम्मेलन सम्पन्न भएको छ। पाणिनीको इतिहास, वर्तमान अवस्था, भावी रूपरेखाका बारेमा विस्तृत परियोजना प्रतिवेदन DPR तयार पार्न पाणिनी सम्मेलन आयोजना गरिएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। सहकर्मी सुनिल कार्कीको एक रिपोर्ट।
7 बुँदे घोषणापत्र जारी गर्दै अर्घाखाँची जिल्लामा पाणिनी तपोभूमि सम्मेलन 2081 सम्पन्न भएको छ। संस्कृत व्याकरणका पिता पाणिनी ऋषिको पहिचान, तपोभूमिको विकास र व्यापकता सम्मेलनको अभियान भन्ने मूल नारासहित आयोजित पाणिनी तपोभूमि सम्मेलन 2081 81 7 बुँदे घोषणापत्र जारी गर्दै भव्यताका साथ सम्पन्न भएको हो। गत चैत्र 27 र 28 गते गरी 2 दिनसम्म पाणिनी तपोभूमिमा चलेको सम्मेलनले पाणिनी ऋषिको योगदानको पहिचान, धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धन तथा यस क्षेत्रको समग्र विकासमा जोड दिँदै घोषणापत्र सार्वजनिक गरेको हो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले पाणिनी सम्मेलनले प्राचीन ज्ञानको संरक्षण, लुम्बिनी प्रदेशको पर्यटन विकासलाई नयाँ उचाइमा पुर्याएको बताउनु भएको छ। सम्मेलनलाई केवल औपचारिक सभा नभई प्राचीन ज्ञान, संस्कृति र इतिहासलाई नयाँ पुस्तासँग जोड्ने अवसरका रूपमा उल्लेख गर्नुभयो। पाणिनीको तपोभूमिलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न उत्खनन, संरक्षण र अन्तर्राष्ट्रिय प्रचारमा प्रदेश सरकारले विशेष जोड दिने बताउनुभयो।
दाजुभाइ दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज लुम्बिनी प्रदेश सरकार र पाणिनी गाउँपालिका रैनादेवी छहरा गाउँपालिकाको संयुक्त आयोजनामा आज हामी ऐतिहासिक 2081 पाणिनी सम्मेलनको विधिवत रूपमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन गरिसकेका छौँ र यस आजको कार्यले यो अर्घाखाँची जिल्लाको यो पवित्र पाणिनी तपोभूमिलाई र सिङ्गो पाणिनी ऋषिलाई विश्व सामु चिनाउने सोच र उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको थियो र यो कार्यक्रममा सहभागी हुनको निम्ति देशका विभिन्न ठाउँबाट विद्वत वर्गहरू आउनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु र आज यो कार्यक्रममा को गरिमा बढाइदिनको निम्ति दुई जिल्लाकै तर्फबाट यहाँ उपस्थित हुने आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद भन्दै यहाँहरूले जुन विकासको आशा अपेक्षा गर्नुभएको छ त्यसलाई हामी पुरा गर्नको निम्ति लागि पर्नेछौँ, लाग्नेछौँ भन्ने कुरा मैले यहाँहरूलाई विश्वास दिलाउँदै यहाँ उठेका जुन कुराहरू छन् ती कुराहरूलाई पुरा गर्ने हिसाबले हामी अगाडि बढ्नेछौँ। यही प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रमलाई यही विधिवत रूपमा अन्त्य भएको जानकारी गराउन चाहन्छु।
पाणिनी तपोभूमि सम्मेलन 2081 पाणिनी गाउँपालिका, उद्योग पर्यटन तथा यातायात मन्त्रालय लुम्बिनी प्रदेश, पर्यटन विकास परिषद रूपन्देही, रैनदेवी छहरा गाउँपालिका पाल्पा र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा सम्पन्न सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री ओलीले पाणिनी ऋषिको योगदानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने अभियानमा सबै एकजुट हुनुपर्ने धारणा राख्नु भएको थियो।
सभ्यताको सुरुवात, आधुनिकताको सुरुवात, ज्ञानको सुरुवात, विज्ञानको सुरुवात, ज्ञान प्रक्षेपण गर्ने कुराको सुरुवात, योगको सुरुवात, ध्यानको सुरुवात, योगका पनि विभिन्न प्रकारका योगहरूको सुरुवात शिवले गर्नुभयो। सङ्गीतको सुरु गर्नुभयो। यहाँसम्म कि पाणिनीले बनाउनु भएको व्याकरण पनि डमरुबाटै आयो। 14 पल्ट डमरू बजाउनु भयो र 14वटा सूत्र आए। 3959 सूत्रहरूमा अष्टाध्यायी रचित छ, जसमध्ये 4 सूत्र, 14 सूत्र पहिलेका सूत्रहरू हुन्, जहाँबाट पाणिनीले व्याकरणको रचना सुरु गर्नुभयो। र व्याकरणका ती रचनाहरू र यी 14वटा प्रारम्भिक सूत्रहरू र समग्र व्याकरण कस्तो बनेछ भन्दा अहिलेसम्म आर्टिफिसियल इन्टेलिजेन्स एआई बनाउँदा पनि त्यसका सूत्रहरू उपयोगी भइरहेका छन्।
सम्मेलनमा स्थानीय, प्रदेश स्तरीय र केन्द्रीय तहका प्रतिनिधिहरू, धार्मिक गुरु, पर्यटन विज्ञ, अनुसन्धानकर्ता तथा सञ्चारकर्मीहरूको उल्लेखनीय सहभागिता थियो। सम्मेलनबाट पारित 7 बुँदे घोषणापत्रमा पाणिनी क्षेत्रको धार्मिक, ऐतिहासिक र शैक्षिक महत्व उजागर गर्दै विकासका पूर्वाधार निर्माण, अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान केन्द्र स्थापनाको पहल, पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन, महर्षि पाणिनी व्याकरण सम्बन्धी प्रारम्भिक ज्ञान प्रदानका लागि स्थानीय पाठ्यक्रममा समावेश गर्नका लागि पाठ्यपुस्तक तयार गरिने र स्थानीय जनताको सहभागिता सुनिश्चित गर्दै दिगो विकासको योजना कार्यान्वयन गर्नुपर्ने कुरामा जोड दिएको छ। यस तपोभूमिसम्म पदयात्राको विकास गर्नुका साथै पर्यटकलाई भुलाउन र छिमेकी जिल्लाका धार्मिक सांस्कृतिक क्षेत्रलाई समेटेर पाणिनी चक्रपथको निर्माणका लागि सम्भाव्यता अध्ययन गर्ने घोषणापत्रमा उल्लेख गरिएको छ।
लुम्बिनी प्रदेशको पर्यटन प्रवर्धनका लागि टेवा पुगोस् भन्ने हिसाबले संस्कृत व्याकरणको उद्गम स्थल का रूपमा रहेको पाणिनीमा हामी पाणिनी सम्मेलन गर्दैछौँ।
पाणिनी तपोभूमि लुम्बिनी प्रदेशको एउटा प्रमुख पर्यटकीय र धार्मिक गन्तव्यको रूपमा छ। जस्तो लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो भने पाणिनी चाहिँ संस्कृत व्याकरणको उद्गम स्थल भएको हुनाले यसलाई विशेष चासोको साथ सबैले हेरिदिनु हुन अनुरोध पनि छ।
पत्रकार तथा लेखक डीआर घिमिरेको संयोजकत्वमा तयार पारिएको घोषणापत्रमा पाणिनी व्याकरण र संस्कृत भाषा प्रवर्धनका लागि गुरुकुल शिक्षा सञ्चालन गर्नुको साथै संस्कृत भाषा र व्याकरणको अध्ययनलाई आधुनिक शिक्षा प्रणालीमा समेट्न पाणिनी तपोभूमि सम्मेलनले टेवा पुग्नेमा सरोकारवालाले अपेक्षा गरेका छन्।
पाणिनी क्षेत्र परापूर्वकालदेखि साधना, तप र सृजना स्थल भएकाले साधना तथा तपस्थल एवं मानव कल्याणमा प्रभाव पार्न सक्ने गरी अनुसन्धान र सृजनाको लागि पूर्वाधारको व्यवस्था गरी धार्मिक पर्यटनको हब पाणिनी तपोभूमि बन्नेमा दुई मत छैन। त्यसैले लुम्बिनी प्रदेश सरकारले सुरु गरेको यस अभियानलाई सार्थक बनाउन सङ्घीय स्थानीय सरकारदेखि अन्य सरकारवालाको पनि महत्त्वपूर्ण साथ र सहयोग हुन आवश्यक देखिन्छ। लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको कुखुरा विकास फारम खजुराले चालु आर्थिक वर्षको 9 महिनामा स्थानीय प्रजातिका विभिन्न जातका करिब 2,20,000 चल्ला उत्पादन गरी बजारमा पठाएको छ। सो फर्मले स्थानीय प्रजातिका चल्ला उत्पादन, अनुवांशिक स्रोत संरक्षण, नवीनतम जातका पंक्षीहरूको अनुसन्धान र व्यावसायिक कृषकलाई प्राविधिक सेवा दिँदै फर्मबाट चल्ला उत्पादन गरी किसानलाई व्यावसायिक रूपमा उपलब्ध गराउँदै आएको छ। सहकर्मी रुद्र सुवेदीको एक रिपोर्ट।
बाँकेको खजुरामा रहेको कुखुरा विकास फर्मले स्थानीय प्रजातिको कुखुराको अनुसन्धान, संरक्षण र उत्पादनसँगै बजारीकरण सुरु गरेपछि व्यावसायिक कुखुरा पालक किसानका लागि यहाँबाट उत्पादन हुने चल्ला पहिलो रोजाइ बनेको छ। बाँके खजुरा 4 डी गाउँका वीरबहादुर गुरुङले स्थानीय प्रजातिका कुखुराका चल्ला कुखुरा विकास फर्म खजुराबाट लिएर पाल्न सुरु गरेको बताउँदै कम मूल्यमा धेरै नाफा हुने गरेकाले ब्रोइलर कुखुरा पाल्न छाडेको बताउनुभयो। उहाँले आफ्नो फर्म गुरुङ पोल्ट्री फर्मलाई ब्रुडर किसान फर्मको रूपमा सूचीकृत गराई फर्मबाट उत्पादन भएका चल्ला 12 हप्तासम्मको हुर्काएर फर्मले तोकेको मूल्यमा बिक्री गर्दै आएको बताउनुभयो।
कुखुरा विकास फारमको कुखुरा पालिरहेको छु। न्यू हेम्पसायर अस्ट्रोलोप लोकल फारमको यहाँबाट लिएर अहिले पालेको लगभग मैले 10-11 वर्ष भइगयो यहाँको कुखुरा पालिरहेको। एकचोटि ब्रोइलर पालिरहेको थिएँ र ब्रोइलरमा अलि बजार मूल्य नहुने र दोस्रो मोर्टालिटी धेरै मर्ने भएको हुनाले ब्रोइलर पाल्न छोडेर मैले यो कुखुरा विकास फारमको कुखुरा पालेकै 10-11 वर्ष भएको हुनाले अलिकति मर्ने मोर्टालिटी कम भएको हुनाले अलिअलि आफूलाई फाइदा देखेको हुनाले यो फारमको कुखुरा अहिलेसम्म मैले यहाँ पालिरहेको छु।
हिमालय पोल्ट्री फर्म जुम्लाका ललित जङ महतले स्थानीय प्रजातिका कुखुराको बजारमा अधिक माग भएको र अन्य कुखुराको तुलनामा चल्ला सस्तो, मृत्युदर न्यून हुने हुँदा यहाँबाट उत्पादन भएका चल्लाबाट फाइदा हुने गरेकोले ब्रोइलर कुखुरा पाल्न छाडेर यहाँका कुखुरा पाल्न थालेको प्रतिक्रिया दिनुभयो।
यो मैले पाल्न लागेको विगत 3-4 वर्ष भयो क्यारे। प्यारेन्टको रूपमा मैले यही हाम्रै सरकारी फर्मबाट लिएर सुरुवात गरे हो र केही मैले यो खजिरा साकिनी भन्ने गाउँबाट पनि खरिद गरेर लिएको थिएँ। अब यो स्थानीय जातको कुखुरासँग क्रस गराएको हुनाले यो चाहिँ एकदमै राम्रो छ। यहाँ भएको जुन न्यू हेम्पसार र ब्ल्याक अस्ट्रलप भन्ने छ त्यो पनि स्थानीय अथवा हिमाल पहाड तराई जुनसुकै वातावरणमा बाँच्न सक्ने र मासु पनि राम्रो वृद्धि विकास हुने र अन्डा पनि दिने रहेछ।
कुखुरा विकास फर्मका प्रबन्धक डाक्टर सुमन खनालले कुखुरा विकास फर्मले स्थानीय रैथाने जातिको संरक्षण गरी उत्पादन भएका चल्ला किसानसम्म पुर्याउने लक्ष्य अनुरूप 7वटा जातका घाँटीखुइले, उल्टे, साकिनी, खजुरा साकिनी, कडकनाथ, ब्ल्याक अस्ट्रालोप र न्यू हेम्सार जातिका कुखुरा र रिङनेक कालिजको संरक्षण गरी चल्ला उत्पादन गर्दै आएको जानकारी दिनुभयो। साथै स्थानीय कुखुराको चल्ला उत्पादन, अनुवांशिक स्रोत संरक्षण, नवीनतम जातका पन्छीहरू जस्तै कालिज, बट्टाईको अनुसन्धान र कृषकलाई प्राविधिक सेवा प्रवाह गर्ने गरेको उहाँले बताउनुभयो।
कुखुरा विकास फार्म प्रदेश सरकार मातहत, लुम्बिनी प्रदेश सरकार मातहत रहेको कार्यालय हो र यस कार्यालयको मुख्य उद्देश्य भनेकै हामीले स्थानीय तथा ग्रामीण जातका कुखुराहरू संरक्षण गर्ने, त्यसबाट चल्लाहरू उत्पादन गर्ने र कृषकहरूलाई बिक्री वितरण गर्ने कार्य गर्दै आइरहेका छौँ। र यसै सन्दर्भमा हामीलाई प्रत्येक वर्ष मन्त्रालयबाट कुखुराहरूको चल्ला बिक्रीको टार्गेट दिएको हुन्छ, जसमा हामीलाई यस वर्ष 1.5 लाखवटा चल्ला उत्पादन गर्ने टार्गेट दिएको छ र त्यसमध्येबाट 1,40,000 चल्ला चाहिँ हामीले कृषकहरूलाई बिक्री वितरण गर्नुपर्ने हुन्छ। यसका लागि हामीले 7 जातका कुखुराहरू छन् यहाँ पालिएका स्थानीय तथा ग्रामीण जातमा, जसमा साकिनी, घाँटीखुले, पुवाकुल्टे, न्यू हेम्सार, ब्ल्याक अस्ट्रालो, खजुरा साकिनी क्रस र कडकनाथ रहेका छन्। र यसबाट यो वर्ष सरसर्ती हेर्ने हो भने चल्ला उत्पादनको अवस्था हामीले 1,19,700वटा चल्ला चैत महिनाभित्र उत्पादन गरिसकेका छौँ। यद्यपि हामीसँग 3 महिना बाँकी नै छ। यो 3 महिनामा हामीले टार्गेटभन्दा माथि चल्ला उत्पादन गर्छौँ र यसमा न्यू हेम्सारमा 79,000 चल्ला उत्पादन गरिसकेको अवस्था छ। त्यसै गरी ब्ल्याक अस्ट्रालो 16,000 चल्ला उत्पादन गरिएको छ। खजुरा साकिनी क्रसमा 16,000 चल्ला उत्पादन गरिएको छ। घाँटी खुइले 2,500वटा चल्ला उत्पादन भएको छ। कडकनाथमा 3,500वटा चल्ला उत्पादन भएको छ। उल्टेमा 1,500 चल्ला उत्पादन भएको छ भने साकिनी 1,200 गरेर टोटल 1,19,700 चल्ला उत्पादन गरेका छौँ।
चालु आर्थिक वर्षको चैत 31 गतेसम्म फर्मबाट 1,19,700 चल्ला उत्पादन भइसकेको छ। दैनिक उत्पादन हुने अन्डा, एक दिने चल्ला र केही प्यारेन्ट कुखुरा र कुखुराको मल बिक्री वितरणबाट चैत्र मसान्तसम्म 69,85,000 रुपैयाँ फर्मले आम्दानी गर्न सफल भएको फर्मका प्रबन्धक डाक्टर खनालले जानकारी दिनुभयो। उहाँले फर्मबाट उत्पादन भएका एक दिने चल्लाको बजारीकरणका लागि ढुवानी पिकअप समेत सञ्चालनमा आएकोले अब भने बजारीकरणमा सहज हुने अपेक्षा राख्नुभयो।
यस फार्ममा एउटा बिक्रीको लागि किसानहरू यहीँ आउनुपर्ने अवस्था थियो र किसानहरूलाई यहाँ आउन नपर्ने, यहाँ उत्पादन भएको चल्ला किसानकै घर दैलोमा पुर्याउने उद्देश्यले एउटा गाडी चल्ला ढुवानी पिकअप खरिद गर्ने कार्यक्रम राखेका थियौँ। त्यसै अनुरूप आज नयाँ वर्षको अवसरमा त्यो गाडी हामीले सञ्चालन गर्न, खरिद गरेर सञ्चालन गर्न सकेका छौँ। अब किसानहरूलाई चल्ला किन्नको लागि यहाँ आइराख्नु पर्दैन। उहाँहरूले डिमान्ड टिपाएर म कति सङ्ख्यामा हो, अब 2000, 2500 त्योभन्दा माथिको सङ्ख्यामा चल्ला अर्डर गर्नुभयो भने उहाँहरूकै घर दैलोमा चल्ला ढुवानी गर्ने व्यवस्था गरेका छौँ।
फर्मबाट हरेक साताको सोमबार चल्ला निकाल्ने गरिएको छ। कुखुरा विकास फर्म खजुरामै उत्पादित अन्डाबाट निकालिएको एक दिनका चल्ला सिधै फर्मबाट र हुर्किएका चल्ला बुडर किसान मार्फत बिक्री वितरणको व्यवस्था मिलाइएको छ। फर्मले जिल्लाका 7वटा पोल्ट्री फर्मलाई बुडर किसानको रूपमा सूचीकृत गरेको छ।
लुम्बिनी प्रदेश सरकारको पूर्ण स्वामित्वमा रहेको देशकै एकमात्र कुखुरा विकास फर्म खजुराबाट लोकल र स्थानीय जातका कुखुराको व्यावसायिक उत्पादन तथा संरक्षणमा समेत ठूलो योगदान पुर्याउँदै आएको छ। हवस् त दर्शकवृन्द, आजको लागि समृद्ध लुम्बिनी प्रदेश कार्यक्रम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।